दर्शक मित्रहरू, श्रम संस्कृति पार्कमा छु। मेरो पछाडि तपाईँले अत्यन्त ठुलो बाढी देखिरहनु भएको छ। म छाता ओढेर भिडियो गरिरहेको छु। हेर्नुहोस्, सम्पूर्ण अहिलेसम्म सुरक्षित छ, तर यो अत्यन्त घातक हुनसक्छ, धारिलो छ। ठुलो बाढी आएको छ। यो बाढीले धरानमा खासै त्यस्तो क्षति पुर्याएको भने छैन, तथापि देशभर जलमग्न अवस्थामा अझ काठमाडौँ उपत्यका राजधानी जहाँ जलमग्न बनाएको हामीले सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ। धेरै सवारी साधनहरू ब्लक भएको छ, सवारी साधनहरू जाम भएको छ, फसिएको छ अनि उपत्यका जलमग्न भइसकेको छ, जहाँ देशकै राजधानी हो। हिमाली भेगमा, पहाडी भेगमा ठुल्ठुलो बाढीहरू गइरहेको छ, सडकहरू अवरुद्ध भइरहेको छ, टाढा टाढा हिँडेका यात्रु महानुभावहरू ब्लक भएर रहेको छ, फसिएको अवस्था छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोला र यो मौसममा तपाईँ कहीँ कतै जाने आँट नगर्नुहोला। अत्यावश्यक भए तापनि अहिलेलाई तत्काललाई स्थगित गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले पहिलोचोटि यो मेरो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। चिसे फायोको साथसाथै मैले मातृभूमि च्यानल पनि बनाएको छु, त्यसलाई पनि तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। र अहिलेलाई भने यो धरानमा भएको श्रम संस्कृति पार्कको गतिविधि कस्तो छ भन्ने कुरो तपाईँलाई म देखाइरहेको छु र अन्तिमसम्म रहनु होला। अहिलेसम्म खासै त्यस्तो ठुलो क्षति भने पुर्याएको भने छैन। दर्शक मित्र, श्रम संस्कृति पार्कमा छु म। श्रम संस्कृति पार्कमा ठुलो बाढी आएको छ, तपाईँलाई म देखाइरहेको छु। कत्रो बाढी आइरहेको छ, ल हेर्नुहोस् त, बाफ्रे, ल हेर्नुहोस् त। यो केही दिन अगाडि भदौ 13 गते आएको ठुलो बाढीले चिल्ड्रेन पार्कमा केही क्षति पुर्याएको थियो र त्यहाँ फेरि पनि राम्रो तरिकाले निर्माण कार्य पुनर्निर्माण गरिएको छ र पछिल्लो समयमा आएर तल्लो भेगमा पनि यसरी वाल लगाएको छ, ग्यापिङ लगाएको छ। ग्यापिङ लगाएको ठाउँमा हामी फेरि पनि यसरी केही भत्किन सुरु भएको छ र यो माथि लगाएको जुन ग्यापिङ छ, यो ग्यापिङले निकै सेभ गरिएको छ। अत्यन्त ठुलो बाढी आएको छ। आज देशभरमै बाढी आएको थियो। देशभरमा आएको बाढी अनि वर्षाको कारणले गर्दाखेरि धरानमा पनि फेरि यस्ता खालका वर्षाहरू, बाढीहरू आउन सुरु भएको छ। अलिकति लच्किएको छ यो ग्यापिङ, हेर्न सक्नुहुन्छ। केही माटोहरू झरिरहेको छ। र तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको यात्रा गर्ने सुरमा हुनुहुन्छ, यो झरीमा अलिकति बस्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ भए पनि बसेर मात्र यात्रा गर्नुहोला, सुरक्षित साथ रहनुहोला। तपाईँ खोला, नदी, बगर छेउछाउ, पहाड, कुना कन्दरा कहीँ हुनुहुन्छ भने सुरक्षित स्थानमा जानुहोला। धरानमा भएको यो बाढी एक्कासी उर्लिएको छ। आज शनिबार श्रमदान पनि भइरहेको छ। श्रमदान हुँदाहुँदै फेरि पनि पानी परिएको छ, पानीले केही डिस्टर्ब गरिएको छ। र यो जुन 3 किलो वाटको विद्युत गृह छ, त्यसको नजिकै पानी आइरहेको हामी देख्न सक्छौँ। अरू खासै त्यस्तो क्षति पुर्याएको अवस्था छैन, तर केही दिन अगाडि लगेको ग्याबिङले भने निकै नै सुरक्षा दिएको छ। र यो ग्याबिङ छ, सानो खालको ग्याबिङ छ, यो ग्याबिङलाई चाहिँ पल्टाउँछ कि भन्ने देखिरहेको छु। अलिअलि माटोहरू उता झरिरहेको छ र यसलाई विशेष गरी कङ्क्रिट रूपमा वाल लगाउनै पर्ने अवस्था देख्छु। जबसम्म कङ्क्रिट रूपमा लगाउँदैन तबसम्म यो तार जालीको ग्याबिङले थाम्दैन। र यत्रो ठुलो बाढी आइरहेको छ। म सुनिरहेको छु यहाँ ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू पनि बगाएर गन्द्रा गुन्द्रुङ गरेर। यसले मान्छे त बाँकी राख्ने कुरै हुँदैन, बाँकी राख्दै राख्दैन। यत्रो ठुल्ठुलो ढुङ्गाहरू पनि बगाइरहेको छ। यसभन्दा अगाडि लगाएको जुन ग्यापिङ छ, त्यो ग्यापिङले निकै राम्रोसँगले सुरक्षा दिएको तपाईँलाई देखाइरहेको छु। यो दक्षिणपट्टि देखाइरहेको छु मैले, त्यहाँ एउटा रुख ढालिएको छ र यस्तो साह्रो अत्यन्त रातो, रातो न रातो एकदम ठुलो बाढी आएको छ दर्शक मित्र। त्यहाँ तल एउटा रुख ढालिएको छ।
अत्यन्त विपद अवस्थामा नेपाल गुज्रिरहेको छ। केही दिन अगाडि मात्र विपद व्यवस्थापनले सूचना जारी गरिएको छ, जोखिमपूर्ण अवस्थामा हुनेछ र कहीँ कतै यात्रा नगर्नुहोला भनेर सचेत गराइएको थियो। ती कुराहरू पनि हामीले सामाजिक सञ्जालमा लगायौँ र मेरो www.chisepali.com गएर पनि सूचनाहरू प्रवाह गऱ्यौँ। सामाजिक सञ्जाल भरपुर हामीले उपयोग गऱ्यौँ, तपाईँ कहीँ पनि यात्रा नगर्नुहोला भनेर। र यात्रा गर्दा गर्दैको अवस्थामा धेरै मान्छेहरू फसिएको भिडियोहरू फोटोहरू सामाजिक सञ्जालमा यत्रतत्र छ्यापछ्याप्ती छ। धेरै महानुभावहरू यो पुलमा आएर हेर्दै हुनुहुन्छ। दर्शक मित्र, अत्यन्त ठुलो बाढी आएको छ। दर्शक मित्र, केही दिन अगाडि अथवा भनौँ न भदौ 13 गते पछि जब बाढी आयो अनि यसरी ग्याबिङ लगाइएको छ, यसले धेरै सुरक्षा दिएको छ। अहिले म माथिल्लो भेगबाट फेरि तपाईँहरूलाई भिडियो देखाइरहेको छु। श्रम संस्कृति पार्कको अवस्था एकदम तातो तातो समाचार दिइरहेको छु। र यो पुल छ, पुल सुरक्षित छ, काहीँ त्यस्तो अलिकति क्षति पुर्याउने अवस्था देखिएन। यो निरन्तर भयो भने के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर 2 दिनको वर्षा छ, आज 3 दिन भयो, 3 दिनको वर्षा हुँदा पनि खासै त्यस्तो क्षति पुर्याएको छैन। तथापि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरोहरू पनि आगामी दिनहरूमा तयारी हुनुपर्छ जस्तो लाग्छ। यो खालको संरचनालाई, यी संरचनाहरूलाई कसरी चाहिँ जोगाउन सकिन्छ, बचाउन सकिन्छ भन्ने कुरो मुख्य कुरो हो। र म तपाईँलाई माथिबाट फेरि देखाउँछु। यसभन्दा अगाडि जुन पार्क थियो, चिल्ड्रेन पार्क तपाईँलाई देखाइरहेको छु। त्यहाँ खासै त्यस्तो बिगार गर्ने खालको अवस्था छैन, तर हेर्नुहोस् यस्तो ठुलो बाढी आइरहेको छ, अत्यन्त ठुलो बाढी आइरहेको छ। वाउ, यस्तो खालको बाढी आइरहेको छ। यो श्रम संस्कृति पार्क क्षेत्रको सामुन्नेमा के कस्तो भइरहेको छ भनेर तपाईँलाई देखाइरहेको छु। खासै त्यस्तो असर पार्ने खालको छैन, तथापि निरन्तर रूपमा यो बढेर जाने हो भने पक्कै पनि घातक हुनसक्छ। दर्शक मित्र, यो भित्र मजाले ठुल्ठुलो ढुङ्गाहरू बगाइरहेको छ, ठुल्ठुलो ढुङ्गाहरू घिस्याएर लगिरहेको छ। हेर्नुहोस् यस्तो धारिलो, यहाँ यो खालको अवस्थाले त केही पनि रहँदैन जस्तो लाग्छ, तर दायाँ बायाँको संरचनामा खासै क्षति पुर्याएको छैन। तपाईँलाई म देखाइरहेको छु दर्शक मित्र। यस्ता खालका बाढीहरू निरन्तर आयो भने पक्कै पनि क्षति पुर्याउँछ। यसभन्दा अगाडि 13 गतेको, भदौ 13 गतेको बाढीले बिगारेको संरचना, जसलाई चाहिँ पुनर्निर्माण गरिएर अहिले सुरक्षित स्तरमा देख्न सक्छौँ हामी, खासै त्यस्तो छैन। जो कोही शुभचिन्तकहरू हुनुहुन्छ भने अहिले बाढी आइरहेको छ, तथापि त्यस्तो खालको वितण्डता मचाउने अवस्था भने भएको छैन। सबै सुरक्षित अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। यस्तो धारिलो बाढी दर्शक मित्र, हर कुरोहरू सुरक्षित छ, तपाईँलाई मैले देखाइरहेको छु।
बोकेर लाने भयो होइन, बोकेर लाने भयो,
लाँदैन।
गइसक्यो। हेर्नु बाढी।
यो पानी बढ्दै बढ्दै गइरहेको छ, बाढी बढ्दै बढ्दै गइरहेको छ दर्शक मित्र। यही अवस्था निरन्तर रहिरह्यो भने यसले क्षति पुर्याउने छ पक्कै पनि, र अहिलेलाई भने खासै त्यस्तो क्षति पुर्याएको छैन। अत्यन्त खतरनाक अवस्था भने पक्कै पनि छ। र त्यो पारिपट्टिको जुन ग्याबिङ छ, ग्याबिङदेखि पूर्वपट्टि पश्चिमपट्टि हानिएको कारणले गर्दाखेरि उतापट्टि जान सकिएको छैन। किनभने यो पुल छ, यो पुलदेखि फेरि पश्चिमपट्टि हानेको छ, पुलदेखि पश्चिमपट्टि हानिँदाखेरि यो अवस्थामा ठोकिएको छ र पूर्वपट्टिको ग्याबिङमा खासै हान्न पाएको भने छैन।
क्याबिन वाल भत्किन आँट्यो
ग्याबिङ वाल त भत्काएको छैन, भत्काउने तर्खरमा छ।
यहाँ हामी।
यो तल कच्ची अवस्थामा, तर माथिल्लो भाग भने सुरक्षित तवरमा रहेको छ।
ल
तल अलिकति यसलाई फिनिसिङ गर्न बाँकी थियो, फिनिसिङ नभइकन फेरि पनि बगाउने अवस्था हो कि भन्ने छ।
ला, अस्ति भर्खर क्याबिन वाल बनाएको, त्यो चाहिँ भत्किनु आँटे जस्तो छ है, पानी त्यहाँ पसे जस्तो छ।
माथिबाट उर्लेर आएको छ, रातो न रातो भएको छ।
यो
यसरी उर्लेर आइसकेपछि पक्कै पनि यो अलिकति खतरनाक हुनसक्छ।
क्याबिन वाललाई पो त्यहाँ पानी पस्यो है, भित्र पानी पस्यो।
निरन्तर यसलाई फेरि पनि केही घन्टा परेको खण्डमा भने अवश्य पनि यसले क्षति पुर्याउँछ भन्ने आशंका छ। अहिले यो तलको जुन अलिकति सम्पन्न हुन बाँकी रहेको ग्याबिङ छ। त्यो सम्पन्न हुन बाँकी रहेको ग्याबिङको भागको माटो भने केही केही झरिरहेको छ, तर खासै त्यस्तो क्षति पुर्याउला जस्तो भने लाग्दैन। तर यो अवस्था फेरि पनि बढेर गयो भने चाहिँ पक्कै पनि क्षति पुर्याउँछ भन्ने अनुमान गर्न सकिन्छ।
यहाँ त्यहाँ भत्किनु खोज्दैछ ग्याबिङ वाल।
तर जुन भदौ 13 गतेको थियो, 13 गतेको अवस्था जस्तै पूर्वपट्टि यो धारा मोडिएको अवस्थामा भने पक्कै पनि क्षति पुर्याउन सक्छ। र दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसे 5 अनलाइन टिभी अनि हाम्रो मातृभूमि, र तपाईँलाई मैले देखाइरहेको छु यो पूर्वपट्टि रहेको रक गार्डन हो अनि श्रम संस्कृति पार्कको एरियामा छौँ र बिचमा मितेरी पुल छ।
यहाँ चाहिँ रक गार्डनमा पानी पसे जस्तो छ है।
त्यसै गरी माथि हामी देखिरहेका छौँ SDB रोज गार्डन अनि SNS पार्क देखाइरहेको छौँ।
हेर्दा हेर्दा ल ल ल, यहाँनिर पानी भत्किँदैछ। यहाँनिर रक गार्डनमा पानी पसे जस्तो छ, ऊ भत्किँदैछ अलिअलि पानी।
साथसाथै यो निलो घर भनेको तपाईँको 3 किलो वाटको विद्युत गृह हो। यति बेला सम्पूर्ण कुराहरू सुरक्षित नै रहेको छ र अलिकति पूर्वपट्टि अलिकति कटिङ को अवस्था छ।
उता पस्यो, उता रक गार्डनमा पानी पसे जस्तो छ है।
पाइपहरू बगाइरहेको छ दर्शक मित्र, हेर्नुहोस्, पाइप एउटा बगाएर ल्यायो, माथि निकै क्षति पुरेको छ। पाइप बगायो, एउटा पाइप बगायो,
पाइप बगायो यता रक गार्डनमा पानी पसिसक्यो, यहाँ भत्किँदैछ यहाँनिर।
पाइप बगाएर ल्यायो र रक गार्डनको पूर्वपट्टि अलिकति कटन हुँदैछ, किनभने त्यहाँ माटो मात्र छ। ग्याबिङलाई सम्पन्न गर्नुभन्दा अगाडिदेखि नै त्यो भएको थियो
उता हेर, यहाँ त भत्केर उतापट्टि जानु आँटिसक्यो पानी।
र अहिले भने माथि जुन विद्युत गृह छ, विद्युत गृहदेखि पूर्वपट्टि बत्तिएर आएको खण्डमा भने यता लाग्छ भने
यही पुलमा भत्किन आँट्यो क्या।
अलिकति यो ग्याबिङ कच्चा अवस्थामा छ र तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँ के कस्तो भइरहेको छ भन्ने कुरा।
ऊ भत्क्यो, ऊ भत्क्यो, माटो झर्दैछ यहाँबाट।
र माटो झर्दैछ, माटो ढिस्को हल्का झर्दैछ, तपाईँहरू देखिरहनु भएको छ।
ऊ रक गार्डनतिरको, रक गार्डनको चाहिँ
यो माटो अलिअलि झरिरहेको छ, तपाईँलाई म देखाइरहेको छु।
यहाँ माटो झर्दैछ।
यसलाई अलिकति सम्पन्न गर्नुपर्ने थियो, सम्पन्न गरेर बाँकी रहेको थियो। सम्पन्न गर्नुभन्दा अगाडि फेरि पनि माटो झरेको छ र यो माथिल्लो भेगको जुन ग्याबिङ छ त्यो ग्याबिङलाई निकै सुरक्षित तवरले तुऱ्याएको छ भने तल्लो ग्याबिङको यो माटो अलिअलि झर्दैछ, तपाईँलाई देखिरहेको छु।
क्याबिन वालले चाहिँ अलिकति प्रोटेक्ट गरेको छ।
यसलाई माथिबाट जोडिएर सम्पन्न गर्नुपर्ने थियो, अलिकति बाँकी रहेको थियो।
फेरि भत्किनु खोज्दैछ।
सम्पन्न नगर्दाखेरि माटोहरू झर्ने क्रम जारी छ, तपाईँलाई म देखाइरहेको छु। र दर्शक मित्र, केही दिन अगाडि परिएको अविरल वर्षाको कारणले गर्दाखेरि नेपालमा रहेको पहाडी तथा हिमाली भेग सँगसँगै तराई भेगमा अविरल वर्षा भएदेखि सम्पूर्ण आवागमन ठप्प परिएको छ र राजधानी लगायत सम्पूर्ण क्षेत्र जलमग्न अवस्थामा भएको छ भने सप्तकोशीको ब्यारेज छ। सप्तकोशीको ब्यारेज 56वटा ढोका नै यति बेला खोलिसकेको छ भने 56वटा ढोका खोलिसकेपछिको भारतसँग जोडिएको बिहार राज्य छ। बिहार राज्यमा फेरि पनि त्यसले अर्को त्रासदा छाइसकेको छ। बिहार राज्यमा त्यो ढोका खोलिसकेपछिको पानीको बहाव छ, त्यो पानीको बहावको कारणले गर्दाखेरि त्यहाँ खतराको सङ्केत बजिसकेको पनि विभिन्न मिडियाहरूमा आइसकेको छ। यी कुराहरू पनि तपाईँले पक्कै पनि हेर्नु भएको छ। सामूहिक सञ्जालको कुराहरू छ। सामाजिक सञ्जालमा हामी हरेक गतिविधिहरू देखाइरहेका छौँ, हेरिरहेका छौँ र यो पुल नै खतरा हुन सक्ने कुराहरू नै आइरहेको छ।
पुलै ड्यामेज भयो कि क्या?